पूर्वी नेपालको आकाश छुने हिमालहरूबीच जहाँ कुहिरो नाचिरहन्छ र पाखाहरू मौन छन्, त्यहीँ एउटा अद्भुत पोखरी छ जसले श्रद्धा जगाउँछ, रहस्य पनि बोकेको छ। यो हो श्री तिम्बुङ् पोखरी। तिम्बुङ् पोखरी ताप्लेजुङ र पाँचथर जिल्लाको सीमामा अवस्थित छ। समुद्र सतहदेखि करिब 4335 उचाइमा रहेको यो पोखरी वरिपरि हराभरा डाँडाकाँडा र हिमाली शीतलताले घेरिएको छ। दृश्य यस्तो छ कि मानौ स्वर्गको एक टुक्रा हो। यस पोखरीको नाममै अनौठो अर्थ लुकेको छ। लिम्बू भाषामा तिम्बु भन्नाले चमत्कारी भन्ने बुझिन्छ, ङ अथवा ङा भन्नाले स्थान भन्ने बुझिन्छ। यसलाई तिम्बुङको पुरा अर्थ हुन्छ चमत्कारी स्थल। कतै यसलाई गनफायर पोखरी पनि भनिन्छ, कारण कहिलेकाहीँ पोखरी वरिपरि बन्दुक पड्के झैँ आवाज पनि सुन्ने गरिन्छ। यस पोखरीको वास्तविक गहिराई नाप्न कसैले पनि अहिलेसम्म सकेका छैनन्। यसको पानी वर्षौँसम्म कहिले पनि सुक्दैन र यो पानी कहिले पनि धमिलो हुँदैन। धार्मिक दृष्टिले यो पोखरी भगवान शिव र पार्वतीसँग सम्बन्धित छ। जनविश्वास छ कि भगवान शिवले आफ्नो त्रिशूलद्वारा भुइँमा छेड्दा पोखरी प्रकट भएको थियो। त्यसैले यहाँको पानीलाई गङ्गाजल झैँ पवित्र मानिन्छ। हरेक वर्ष श्रावण भाद्र महिनामा विशेष गरी जनै पूर्णिमा, नागपञ्चमीका दिन हजारौँ भक्तहरू यहाँ पुग्ने गर्दछन्। यस पोखरीमा स्नान गरेपछि पापहरू नाश हुन्छ र मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। पोखरी केवल धार्मिक मात्र नभई यसमा रहस्य पनि अनेकौँ अनेकौँ रहेका छन्। कहिलेकाहीँ पोखरी आफै बग्न थाल्छ, वरिपरिका झरनाहरू बल्झिन्छन्, कहिले सतहमा असाधारण प्रकाश देखिन्छ। त्यसैगरी अनेकौँ प्रकारका बिजुलीका जस्ता चमत्कारहरू यहाँनिर चम्किला चमत्कारहरू देखिन्छन्। जब जब देशमा विश्वमा ठुलो घटना आउन लागेको हुन्छ, पोखरीमा असामान्य परिवर्तनहरू पनि यहाँ देखिन्छ। इतिहासतिर फर्किँदा यो पोखरी लिम्बुवान राज्यकालदेखि नै पवित्र स्थल रहँदै आएको छ। लिम्बू राजाहरूले वर्षमा एकपटक यहाँ पूजा चढाउने परम्परा पनि रहेको छ। यसैले आजसम्म पनि यो क्षेत्र दैवी निवासको रूपमा सम्मानित रहेको छ। तिम्बुङ् पोखरी वरिपरि जैविक विविधताले भरिएको छ। यहाँ पाइने दुर्लभ जडीबुटी, वनस्पति, चराचुरुङ्गीहरूले यसलाई प्राकृतिक सम्पदाको रूपमा अत्यन्त सुन्दर बनाएको छ। स्थानीय समुदायले यसलाई दैवी जलाशय मान्दै संरक्षण गर्दै आएका छन्। हालका वर्षहरूमा तिम्बुङ् पोखरी नयाँ पर्यटकीय गन्तव्यका रूपमा प्रचारित भएको छ। यस स्थानमा पुग्नका लागि झापाबाट आउँदै हुनुहुन्छ भने इलाम, पाँचथर, त्यसैगरी ताप्लेजुङको साब्लाखु हुँदै अहिलेको सिदिङमा गाउँपालिकाबाट कालीखोलातर्फ लाग्नुपर्ने हुन्छ र कालीखोलासम्म यातायातमा आउन सकिन्छ। त्यसपछि लगभग एक दिनको यात्रा, जस्तै हिँड्न नसक्ने व्यक्ति पनि 8 देखि 9 घन्टासम्ममा पैदल यात्रा गर्दा यो स्थानमा अत्यन्त सजिलो बाटोबाट आउन सकिन्छ। अत्यन्त चिसो स्थान भएको कारणले गर्दा चिसोको व्यवस्था मिलाएर, चिसोबाट बच्ने उपायहरू मिलाएर र लेक लाग्ने हुँदा लेक लाग्दाखेरि लेकबाट बच्नको लागि सातुहरू साथमा लिएर र इनर्जी ड्रिङ्कहरू साथमा लिएर यो स्थानमा आउन सकिन्छ र धेरै गाह्रो छैन। यहाँ आइसके पछाडि यति आनन्द लाग्छ, यति आनन्द लाग्छ, जो बाटामा पैदलमा भएका कठिनाइहरू, अप्ठ्यारा स्थितिहरूलाई पनि सहजै स्वीकार्न सकिन्छ। आहा, धन्न आइपुगेछु म भन्ने यस्तो महसुस हुन्छ। वरिपरि देखिने मनमोहक दृश्यहरू, आकाश खुलेको बेलामा त यहाँ यति धेरै यति धेरै आनन्द आउँछ नि, स्वर्गीय आनन्द। क्षणभरमै मौसम पनि परिवर्तन भइरहन्छ। यहाँ आउँदाखेरि नजिकै साब्लाखु भन्ज्याङबाट माथि देखिने यो सिदिङमा पर्वतलाई पनि अवलोकन गर्न सकिन्छ र यहाँ आरोहण गर्नका लागि पनि साब्लाखुबाट लगभग एक दिन पैदल यात्रा गर्दा यो पर्वतमा पनि आरोहण गर्न सकिन्छ। तिम्बुङ् पोखरीसँगै सिदिङमा पर्वत, त्यसैगरी ताप्लेजुङ जिल्लामा रहेका अन्य सुन्दर झरनाहरू, सुन्दर डाँडाकाँडाहरू र सुन्दर हिमाली भेगका औषधिहरूको सुन्दरतालाई निहाल्दै त्यहाँको प्रकृति र त्यहाँको हावापानीसँग आनन्दित बन्दै बन्दै यात्रा गर्न सकिन्छ। हामीले चाहिँ यात्रा यसपालि गऱ्यौँ, अत्यन्त आनन्द भयो, तर पनि धित मरेको छैन, फेरि पनि जान पाइयोस् भन्ने